खुसी लागेको छ। अनि अहिले चाहिँ मध्याह्न समय छ। हामी चाहिँ अहिले युएसए को इलिनोय भन्ने जुन भनौँ न स्टेटको विटन सिटी भन्ने ठाउँमा छौँ। अनि मसँग अहिले भनौँ न मेरो परिवार जम्मा जम्मी हामी चारजना छौँ। एकजना छोरा, एउटा छोरी अनि मेरो श्रीमती गरेर हामी चारजना बसेको छौँ। अनि साथै अहिले हामीसँग हाम्रो मण्डलीबाट जोडिनुहुने अहिले हाम्रो ट्रेजर देख्दैछु। अनि उहाँ चाहिँ हाम्रो मनु मगर हुनुहुन्छ। अनि उहाँ चाहिँ अहिले हामीसँग हुनुभएको छ। र साथै हाम्रो दुई तिनजना हुनुहुन्थ्यो, उहाँहरू सायद यहाँ अहिले सुत्ने समय भएको कारणले पनि उहाँहरू छुट्नु भयो जस्तो लाग्यो। विशेष गरी जे होस् फिजिकल्ली यहाँहरूसँग भेट हुन नपाए पनि यो हामी एक भनौँ न अनलाइन मार्फत भए पनि यहाँहरूसँग एकदमै भनौँ न प्रभुको आत्मामा जसरी पहिलो कोरिन्थी 12:27 तपाईँहरूले हामीले त्यहाँ हेऱ्यौँ भने पाउँछौँ कि हामी सबैजना जो चाहिँ ख्रिस्टमा छौँ हामी भनौँ न परमेश्वरको एउटै अङ्गहरू हौँ भनेर भन्दछ। अनि आज एउटै मलाई एकदम आनन्द लागेको छ, हामी एउटै फ्यामिली जस्तो भएर जोडिरहेको छौँ। यो पृथ्वीमा जे जति कुराहरू भइरहेको छ अहिलेको समयमा, यो अहिले पेन्डेमिकको समयमा भएर गइरहेको छौँ हामी। अनि एकदमै विभिन्न डर त्रास अनि विभिन्न चापले छाइरहेको छ। तापनि परमेश्वरले यो अन्धकारको बिचमा पनि भनौँ न अचम्म तरिकाले आफ्नो काम गर्दै हुनुहुन्छ। त्यो कुरालाई अहिले हामीले विश्वासद्वारा अनुभव गर्न सक्छौँ। अनि हाम्रो आदरणीय पास्टरज्यूसँग पनि सायद केही महिना अगाडि मात्रै न कहिले मैले देखेको थिएँ है, उहाँसँग न हाम्रो कहिले चिनजान थियो, तर अचानक उहाँलाई मैले युट्युब मार्फत देखेँ। अनि जे होस् उहाँको शिक्षाहरू मलाई एकदम मन पर्यो। अनि हामी श्रीमान श्रीमतीले उहाँको शिक्षाहरू धेरै सुन्ने गर्थ्यौँ। अनि त्यही क्रममा चाहिँ हाम्रो भनौँ न उहाँसँग चाहिँ एउटा कनेक्सन हुने मौका, मैले उहाँसँग एउटा फोन गरेर बात गरेर उहाँलाई हाम्रो मण्डलीमा पनि निम्ताउने मौका पाएँ। एकदमै म परमेश्वरमा आशिषित ठान्दछु। अनि यहाँहरूसँग आइन्दाको आउँदो दिनहरूमा पनि हाम्रो कनेक्सन रहिरहनेछ। यहाँहरूले हाम्रो निम्ति प्रार्थनामा सम्झिरहनुहुनेछ। अब चाहिँ भने विशेष गरी म सिधा रूपमा परमेश्वरको वचनतर्फ जान चाहन्छु, किनभने एकदमै मलाई छोटो समय 35 to 40 minutes दिएको छ मैले सूचना पाएअनुसार। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनमा जाँदछु। त्योभन्दा अगाडि म एउटा सानो भनौँ न हास्यपूर्ण जोक्स जस्तै भनेर सुरु गर्न चाहन्छु। त्यो चाहिँ अलिकति मलाई त्यसो गर्दाखेरि चाहिँ सायद मोड आउँछ जस्तो लाग्यो वचनको समयमा पनि। त्यो चाहिँ कस्तो घटना थियो, त्यो घटनालाई म बताउन चाहन्छु। एकचोटि पास्टर बाबुले चाहिँ मण्डलीमा आइतबारको सङ्गतिमा चाहिँ जब वचन प्रचार गर्न लाग्नु भएको थियो, उहाँले भन्नुभएछ मण्डलीलाई, प्रिय मण्डली हो, म नेक्स्ट विक सन्डेमा चाहिँ ढाँट्नु हुँदैन भन्ने विषयमा प्रचार गर्दैछु है भनेर चाहिँ सूचना गर्नुभएछ। सुन्दै हुनुहुन्छ मलाई? सायद यहाँहरूले सुन्दै हुनुहुन्छ जस्तो लाग्यो। अनि पास्टर बाबुले भन्नुभएको थियो अर्को हप्ता चाहिँ म ढाँट्नु हुँदैन भन्ने विषयमा प्रचार गर्दैछु, कृपया गरी प्रिय मण्डलीहरू हो मर्कुस 17 अध्यायबाट यहाँहरूले पढेर आउनुहोला भनेर पास्टर बाबुले चाहिँ सूचना गर्नुभएछ। अनि त्यसको भनौँ न लगत्तै नेक्स्ट सन्डेमा चाहिँ पास्टर बाबुले मण्डलीलाई सोध्नु भएछ वचन सुरु गर्नुभन्दा अगाडि, मण्डली हो मैले अस्ति जुन विषयमा यहाँहरूलाई पढ्नु भनेर अनुरोध गरेको थिएँ, पढ्नुभयो तपाईँहरूले भनेर पास्टर बाबुले सोध्नु भएछ।
तपाईँको माइक्रोफोन म्युट।
पास्टर भाइ आवाज जाँदैछ है तपाईँको, बोल्नुहोस् त। हजुर बोल्नुहोस् त।
हेलो हेलो,
हजुर आयो, फेरि गएको थियो कि आएको?
माफ गर्नुहोस्, यो अहिले सुन्दै हुनुहुन्छ? यो अलिकति इन्टरनेटको यो टेक्नोलोजीको अलिक भर नहुँदो रहेछ कि कति कुरा अब क्र्याक भइरहेको थियो अलि ठाउँ ठाउँमा। अहिले राम्रै सुन्दै हुनुहुन्छ जस्तो लागिरहेछ, सुन्दै हुनुहुन्छ? ल, क्र्याकहरू आयो भने सायद समस्या हुनसक्छ, नहोस्, प्रार्थना त्यही छ है।
मैले अघि भन्दै थिएँ त्यो त पास्टर बाबुले जुन मण्डलीलाई चाहिँ मर्कुस 17बाट पढ्नु भनेर अनुरोध गर्नुभएको थियो। अनि त्यस पश्चात मण्डलीले चाहिँ अनि सबैजना जब आराधना सङ्गतिमा भेला भयो, पास्टर बाबुले सोध्नु भएको छ, के तपाईँहरूले मर्कुस 17 अध्याय पढ्नुभयो भनेर प्रश्न गर्नुभएछ। अनि मण्डलीले प्रायःले हात उठाएछ, पढेँ मैले भनेर चाहिँ। अनि पास्टर बाबुको पालो हाँस्दै भन्नुभएछ, तपाईँहरूले मर्कुस 17 पढ्नु भएछ, धन्यवाद, तर मर्कुस 17 अध्याय चाहिँ बाइबलमै छैन भनेर भन्नुभएछ हो। अनि भन्नुभएछ, अब त्यसो भने ढाँट्ने विषय, ढाँट्नु हुँदैन भन्ने विषयमा अब म प्रचार गर्दैछु है मण्डली हो भनेर भन्नुभएछ। सायद तपाईँहरूले बुझ्नुभयो होला, मर्कुस 17 अध्याय चाहिँ बाइबलमै थिएन छ, अब मण्डलीले चाहिँ प्रायःले हात उठाइरहेको छ है। अनि कतिचोटि चाहिँ योबाट पनि केही पाठहरू सिक्न सक्छौँ है। मैले यो छोटकरीमा यहाँहरूलाई भन्न चाहेँ। अब भने विशेष गरी हामी परमेश्वरको वचनलाई हेर्न गइरहेको छौँ। मैले चाहिँ विशेष पास्टर बाबुले टपिक सोध्दै हुनुहुन्थ्यो है, उहाँलाई मैले यो शीर्षक त्यतिखेर दिन सकिनँ, तर यो चाहिँ हामी पहिलो राजा 19 को 1 देखि 6 सम्मलाई विशेष हेर्दैछौँ है। तपाईँहरूले आफ्नो बाइबललाई हेर्न सक्नुहुन्छ, पहिलो राजाको पुस्तक 19 को 1 देखि 6। यो पुस्तक चाहिँ एउटा प्रोफेटिक पुस्तक, जसको चाहिँ मेन पात्र चाहिँ एलिया अगमवक्ता थिए भनेर चाहिँ यहाँ बाइबलले बताएको छ। अनि यो चाहिँ पहिलो राजाको पुस्तक जो चाहिँ राजाहरूको इतिहासको विषयमा हामी पाउँदछौँ। अनि जसमा चाहिँ जुन चाहिँ शमूएलको पुस्तकमा सुरु भएको थियो राजाको इतिहास, त्यही भनौँ न त्यही इतिहासलाई चाहिँ यसले राजाहरूको भनौँ इन्ट्रोडक्सन दिने काम गरेको छ। अनि त्यसमा तीन भागमा विभाजन गरेको पाउँदछौँ हामी यो बाइबलको यो पहिलो राजाको पुस्तकलाई, जसमा चाहिँ दाउद राजाको मृत्यु है, अनि दाउद राजापछि सोलोमन राजा भएको, सोलोमन राजाको राजत्वकाल अनि त्यो उपलब्धिहरू, अनि साथै हामी त्यहाँ विशेष पाउँदछौँ कि विभिन्न परमेश्वरको अगमवक्ताहरूले चेतावनीहरू दिइरहेको कुरा त्यो पाउँदछौँ, जसमध्ये उल्लेख्य व्यक्ति प्रमुख एउटा अगमवक्ता चाहिँ हामी एलियाको विषयमा हामी पाउँदछौँ। अनि त्यसको पनि तपाईँहरूले अहिले मैले तपाईँहरूलाई भने पहिलो राजा 19लाई हामी विशेष अहिले चाहिँ फोकस गर्दैछौँ। पहिलो राजा 18मा चाहिँ जुन चाहिँ हामी पाउँदछौँ बाल देवताहरूको पुजारीहरूको सामुन्ने चाहिँ एलियाको टक्कर जुन चुनौती भएको छ एउटा कर्मेल डाँडा भन्नेमा, त्यो चुनौतीलाई चाहिँ भनौँ न यहाँ एलियाले सामना गरेको घटना चाहिँ विशेष एउटा फोकस दिएको छ। आजको यो दिनमा चाहिँ परमेश्वरको वचनले आज यो वचनद्वारा धेरै कुराहरू हाम्रो बिचमा बोल्दै हुनुहुन्छ। परमेश्वरको वचन हिजोको दिनमा पनि शक्तिशाली थियो, पुस्तौँ पुस्ता अगाडि पनि आजको पुस्तासम्म पनि शक्तिशाली छ, भोलिसम्म पनि शक्तिशाली रहनेछ। आमेन। त्यो कारणले गर्दाखेरि किन परमेश्वरको वचन चाहिँ हराएर मेटिएर गएन त भन्दाखेरि परमेश्वरको वचन चाहिँ स्वयं परमेश्वरको बोल्नु भएको वचन भएको कारणले गर्दाखेरि, जीवित भएको कारणले गर्दाखेरि कहिले पनि मानिसले भनौँ न ढाँटेर त्यसलाई छलेर लुकाएर नलुक्ने, त्यसमा चाहिँ मानिसको लागि एउटा भनौँ न मानिसको लागि आशाको कुरा बोलिएको हुनाले गर्दाखेरि चाहिँ यो वचन हराएर गएको छैन। यो एलियाको जुन जीवनमा भएको घटना र अहिलेको समय परिस्थितिलाई हेर्दाखेरि कति कुरा मिल्दो देख्दछौँ, हामी मिल्दोजुल्दो देख्दछौँ। कतिचोटि तपाईँ र म विभिन्न प्रश्नहरू आइरहेको हुन्छ कि म एकदमै शुद्ध जीवन जिरहेको छु, म परमेश्वरको निम्ति असल जीवन जिरहेको छु, म मण्डलीमा पनि निरन्तर जान्छु, दशांश भेटी पनि दिइरहेको छु, परमेश्वरमा म इमान्दारी जिरहेको छु, तर पनि परमेश्वर मलाई चाहिँ किन यति धेरै प्रब्लम आइरहेको छ भन्ने एउटा प्रश्न आउँछ। परमेश्वर कहाँ हुनुहुन्छ जब मैले ठिक काम गर्दा गर्दै पनि कि परमेश्वर हुनुहुन्न भन्ने एउटा प्रश्न आउने गर्दछ कतिचोटि। तर यो प्रश्नको उत्तरलाई यो एलियाको यो जुन पहिलो राजाको यो पुस्तकबाट हामीले उत्तरलाई पाउन सक्दछौँ, एक्सप्लोर गर्नेछौँ यो वचनलाई आज चाहिँ। विशेष गरी यहाँ चाहिँ जो चाहिँ एलिया अगमवक्ताले चाहिँ जो चाहिँ आशा भनौँ न राजा आहाबको समयमा चाहिँ जो राजा आहाब र इजबेल इजरायलको राजा थियो, अनि उनीहरू चाहिँ परमेश्वरको नजरमा जुन काम चाहिँ दुष्ट थियो, जुन काम चाहिँ खराब थियो, त्यो काम चाहिँ गरिरहेको थियो। मूर्ति पूजा गर्ने काम, बाल देवतालाई पूजा गर्ने काम, अरू अरू नसुनेका देवताहरूलाई। अनि आहाब राजाले चाहिँ पराई देशबाट चाहिँ श्रीमतीलाई विवाह गरेको कारणले गर्दाखेरि त्यो श्रीमतीद्वारा चाहिँ पराई देवता चाहिँ त्यो त्यस देशमा भित्रियो। अनि त्यस कारणले गर्दाखेरि यहाँ त्यो इजरायलमा सङ्कष्ट आएको मेन कारण चाहिँ, प्रमुख कारण चाहिँ त्यो राजा आहाब र इजबेल रानीले चाहिँ सारा जनताहरूलाई पाप गर्ने कुरामा भनौँ न सबैलाई चाहिँ भ्रममा बनाइदियो, पाप गर्ने कुरातर्फ लगाइदियो। त्यस कारणले गर्दाखेरि सारा देशमा चाहिँ अनिकाल पनि छाएको छ, भनौँ न तपाईँको देशमा खडेरी छाएको छ। अनि त्यो खडेरीको समयमा चाहिँ परमेश्वरले एलियाद्वारा चाहिँ भनौँ न परमेश्वरले त्यो देशलाई फेरि पनि परमेश्वरमा फर्कने आज्ञा भनौँ न सन्देश दिँदै हुनुहुन्थ्यो। यो एलियाको विषयमा हामीले हेर्ने भनेदेखि चाहिँ उनी चाहिँ शक्तिशाली अगमवक्ता अनि ठुलो अगमवक्ता, ऊ जतिको ठुलो अगमवक्ता प्राय थिएन भनेको छ त्यो समयमा। एलिया चाहिँ परमेश्वरसँग आम्ने सामने बोल्ने व्यक्ति थिए। उनले बोल्दाखेरि चाहिँ एउटा शक्तिको कुराहरू बोल्दथे, त्यो कुराहरू हुन आउँदथ्यो। त्यो समयमा धेरै चुनौतीको कुराहरू अगमवक्ता एलियाले चाहिँ त्यो इजरायली आहाब राजा र त्यहाँका जति हजारौँ ब्याकस्लाइड भएको इजरायलीहरूलाई चाहिँ सन्देश दिइरहेको थिए। सुन्दै हुनुहुन्छ? आज विशेष गरी त्यो जो चाहिँ एकदमै भनौँ न स्ट्रङ विश्वासमा स्ट्रङ रहेको अगमवक्ता एलियाले चाहिँ यहाँनिर आहाब राजालाई डाइरेक्ट रूपमा भेट्न गएको घटना पाउँदछौँ 18 अध्यायमा। अनि जसमा चाहिँ चुनौती डाइरेक्ट दिए एलियाले चाहिँ आहाब राजालाई भनेको छ कि देशमा चाहिँ 3 वर्ष 6 महिना, 3.5 वर्ष चाहिँ पानी परेको छैन। अनि त्यो समयमा चाहिँ आहाब राजाले जब एलिया आहाब राजालाई भेट्न गए, त्यतिखेर चाहिँ आहाब राजाले एलियालाई दोष लगाएर भने कि यो देशमा सङ्कष्ट आउनुको कारण चाहिँ तपाईँ नै हो भनेर चाहिँ एलिया अगमवक्तालाई दोष लगाए। अनि त्यो समयमा अनि एलियाले भने म होइन, तर तपाईँ र तपाईँका पुर्खाका घरानाहरूले चाहिँ पाप गरेर यो देशमा यो सङ्कष्ट आइरहेको छ भनेर एलियाले डाइरेक्ट आहाब राजासँग टक्कर गरेको छ। अनि त्यतिकैमा एलियाले, मैले तपाईँहरूलाई एकदम छोटकरीमा यहाँ बताउन खोजिरहेको छु किनभने बाइबल पढ्दै जाँदाखेरि निकै समय जान्छ। अनि त्यो समयमा एलियाले जब अनि त्यो समयमा आहाब राजालाई भन्यो, तपाईँहरू कहिलेसम्म दोधारमा रहिराख्नुहुन्छ? यदि बाल देवता चाहिँ सत्य भनेदेखि आजको दिनमा फैसला हुनुपर्छ कि कर्मेल डाँडामा तपाईँसँग जति पनि बसेको अगमवक्ताहरू, झुटो अगमवक्ताहरू, पुजारीहरू छन्, बाल देवताका 450 जना अगमवक्ताहरू, साथै 400 जना असेराका भनौँ न अगमवक्ताहरू छन्, साथै त्यो ब्याकस्लाइड भएका जति पनि इजरायलीहरू सबैलाई लिएर चाहिँ यो कर्मेल डाँडामा तपाईँले ल्याउनुहोस्। अनि त्यहाँनिर चाहिँ एउटा वेदी बनाइदिनेछ। अनि त्यो वेदीमा त्यो बलिदान एउटा साँडेलाई चाहिँ काटेर दुईटा साँडे हुन्छ, अनि त्यसमा चाहिँ दुई भनौँ न त्यसलाई काटेर चाहिँ त्यो वेदीमा राखौँ। अनि जब त्यो वेदीलाई चाहिँ कुनै पनि आगो नलाइकन जब माथिबाट चाहिँ स्वर्गबाट चाहिँ आगो खसेर जुन परमेश्वरले चाहिँ यदि तिमीहरूको देवता सत्य हो भने त्यसले तपाईँहरूलाई उत्तर दिनेछ आगोद्वारा, यदि मैले पुकारेको परमेश्वर चाहिँ भनौँ न सत्य हो भनेदेखि मेरो परमेश्वरले उत्तर दिनुहुनेछ भनेर टक्करमा चाहिँ जब सबैजना झुटा अगमवक्ताहरू आहाब राजाको जति पनि टेबलमा खाएर बस्ने अगमवक्ताहरू एक ठाउँमा भेला भए कर्मेल डाँडामा। अनि त्यो चुनौतीमा त्यो बाल देवताका पुजारीहरूले भनौँ न निकै भनौँ न बिहानदेखि मध्य समयसम्म यति धेरै पुकारे, यति इमान्दारी साथ उनीहरू कराए, आफ्नो शरीरमा काटाकाट पनि गरे, खुन आउन्जेलसम्म उनीहरूको बाल देवतालाई पुकारे, तर पनि त्यो बाल देवताहरूले कसैले पनि त्यो बलिदानमाथि आगो खसाएर चाहिँ उत्तर दिन सकेन। अनि एलियाले त्यहाँनिर आएर भनेको छ, पाउँदछौँ कि अब सबैजना तिमीहरू यहाँ आऊ। अनि त्यो भने पछाडि त्यो वेदीमा चाहिँ जति पनि त्यो बलिदान राखिएको थियो, अनि त्यो जति उफ्रेर भत्केको वेदीहरू फेरि निर्माण गरेको पाउँदछौँ। अनि त्यो वेदीमा चाहिँ फेरि भनौँ न पानी खन्याउन लागेको कुरा पाउँदछौँ। त्यो खाल्टो नभरुन्जेल पानी लगाउन लागेको पाउँदछौँ। त्यहाँबाट चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ त्यो वेदी चाहिँ केवल अचम्मको काम बिना चाहिँ कसैले त्यहाँ आगो लाएर लाग्ने अवस्था थिएन। कुनै डाउट थिएन कि यदि परमेश्वरले गर्नु भएन भनेदेखि अरू कसैले गर्न सक्दैन भन्ने कुरा अरूले पनि त्यो थाहा पाइसके। अनि अरूको धेरै साक्षीहरूको बिचमा चाहिँ एलियाले परमेश्वरमाथि छोटो प्रार्थना मात्रै चढाए, परमेश्वरले स्वर्गबाट आगो झार्नुभयो अनि त्यो वेदीलाई तहस नहस पारिदिनु भयो। अनि त्यहाँ त्यो घटनालाई देखेर धेरै झुटो भनौँ न झुटो कुरालाई पछ्याएका मानिसहरूले पनि हाम्रो परमप्रभु परमेश्वर नै एलियाले पुकारेको परमेश्वर नै असल हुनुहुँदो रहेछ, सत्य हुनुहुँदो रहेछ भनेर चाहिँ दण्डवत गरेको छ पाउँदछौँ। अनि त्यो सँगसँगै त्यो झुटो अगमवक्ताहरू जति पनि आहाब राजाको साथमा थियो त्यो सबै झुटो अगमवक्ताहरूलाई चाहिँ त्यो एउटा किसोन खोल्सामा लगेर चाहिँ मारेको घटना पाउँदछौँ। जब त्यो घटना भइसक्यो त्यस पश्चातै तपाईँहरूलाई यो वचनमा ल्याएको छु। अलिकति मैले ब्याकग्राउन्ड वचन तपाईँहरूलाई सुनाउनु पर्ने भएकोले गर्दाखेरि तपाईँहरूलाई मैले त्यसमा डोर्याएँ। अनि त्यो चुनौती पश्चात मात्र यो घटना भएको छ। अनि त्यो शक्तिशाली चुनौतीमा चाहिँ एलियाले चाहिँ परमप्रभु सत्य हो भन्ने कुरालाई प्रमाण गरेको छ। यति साहसी शक्तिशाली एलिया अब के भएको छ? एलिया होरेबमा भागेर गएका। तपाईँहरूलाई मैले 19:1 लाँदैछु। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरा आहाबले इजबेललाई सुनाइदिए। अनि यहाँ हामी पाउँदछौँ आहाब राजा पनि त्यहीँनिर थियो। जब त्यो आगो चाहिँ स्वर्गबाट परमेश्वरले खसालेर चाहिँ बलिदान नाश गर्नुभयो अनि परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुरा आहाब राजाले पनि देखे। तापनि उसको श्रीमती इजबेललाई गएर चाहिँ उसले समाचार सुनाउँछ, रानीलाई गएर भनौँ न इजरायलको रानीलाई। अनि त्यो रानी चाहिँ त्यही बाल देवतालाई पछ्याउने भएको कारणले गर्दाखेरि उसको अगमवक्ताहरू सबैलाई मारेको कुरा, तरवारले काटेर मारे एलियाले भन्ने कुरा जब सुन्छ नि आहाब राजाले सुनाइदिएपछि अनि इजबेल रानी चाहिँ एकदमै क्रोधित भए, एकदमै रिसाए। अब यो एलिया अगमवक्ताले चाहिँ मेरो दासहरूलाई चाहिँ मारेको कारणले गर्दाखेरि चाहिँ अब भोलिको यही समयसम्म मैले मेरो प्राणको बाजी राखेर भन्छु, मैले मार्न सकिनँ भने मेरो देवताहरूले मसँग पनि यस्तै व्यवहार गरून् अथवा योभन्दा बढी नराम्रो व्यवहार गरून् भनेर चाहिँ इजबेलले चाहिँ एउटा समाचार वाहक एलिया कहाँ पठाएको छ। अनि एलियाले जब यो समाचार वाहकले भनेको कुरा सुन्छ, समाचार वाहकले सायद सुनायो होला, हेलो मिस्टर एलिया होइन, आज तपाईँलाई एउटा खबर आएको छ, परमेश्वर भनौँ न परमेश्वरले चाहिँ परमेश्वरको जन तपाईँले जति पनि इजबेल रानीको अगमवक्ताहरूलाई मार्नुभयो, त्यस कारणले गर्दाखेरि इजबेल रानीले चाहिँ तपाईँलाई मार्ने धम्की पठाएको छ। जब त्यो समाचार सुन्छ, त्यति धेरै जागृतिमा चल्ने, त्यति धेरै विश्वासमा चल्ने, स्वर्गबाट आगो झार्न सक्नेसम्म विश्वास भएको एलिया चाहिँ के भनेको छ, डराएर भनौँ न डराएर भागे। उनीहरू चाहिँ अब यो कुरालाई हामी हेऱ्यौँ भनेदेखि एलियामा विश्वास थिएन क्या हो, एलिया चाहिँ एकदम कातरको मान्छे थियो क्या हो भन्ने हामीमा आउँछ, शङ्काको कुराहरू आउँछ। एक प्रकारले चाहिँ उनी भागे, ज्यान त बचाएको कुरा हामी पाउँछौँ, तर उनमा चाहिँ एक प्रकार डरको आत्मा आएको छ। उनलाई चाहिँ पुरा अब यो समयमा चाहिँ उसले के भनेको छ भन्दाखेरि चाहिँ आफ्नो प्राण बचाउनलाई तिमी यहुदाको बेर्शेबामा पुगे। तब तिनले आफ्नो चाकरलाई त्यही छोडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अमरिसको एउटा झाडीमा आइपुगेर त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसके, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। तब तिनी त्यही झाडीमुनि ढल्के र भुसुकै निदाए। अब तपाईँहरूलाई यो जुन भर्सले भनिरहेको कुरा सायद तपाईँहरूले बुझिसक्नुभयो। एलिया चाहिँ एक दिनको मरुभूमिको बाटो गरेर चाहिँ अनि त्यो भनौँ न त्यति लामो बाटो गएर चाहिँ एउटा भनौँ न अमरिसको झाडीमुनि गएर चाहिँ त्यहाँनिर बसेर चाहिँ आफ्नो मर्न पाऊँ भनेर परमेश्वर मेरो प्राण लिनुहोस् भनेर चाहिँ एउटा निराशको प्रार्थना गरेको छ। परमेश्वरले उसलाई निराश बनाएको भन्ने कुरा यहाँ देखाइरहेको छ। He is disappointed with the God, from the God.
परमेश्वरले निराश बनाएको कुरा उसमा एक प्रकारको भनौँ निराश आएको छ। उसले भनेको छ मेरो प्राण लिनुहोस्, हरेस खाएको कुरा हामी पाउँदछौँ। मैले मेरो सेवकाईमा यति धेरै गरेँ र पनि म त मेरो पिता पुर्खाहरूभन्दा महान छैन। यसले विनम्रको कुरा पनि आउमा परमेश्वरमा भनिरहेको छ। त्यति धेरै शक्तिशाली अगमवक्ता अब किन यसरी प्रार्थना गरे? कतिचोटि तपाईँ र मेरो जीवनमा पनि यस्तै हुन्छ कि हामी सेवकाईमा होइन, हाम्रो पारिवारिक जीवनमा, आफ्नो सांसारिक काम भनौँ न, जति पनि हाम्रो कामहरू कर्तव्य फ्यामिलीमा भएको कारणले गर्दाखेरि अथवा अरू अरू कामले धेरै दौडानमा हामी धेरैचोटि थाकिसकेको हुन्छौँ, थाकेको महसुस गरिरहेको हुन्छौँ अनि कतिचोटि हामी निराश डिप्रेसनमा गइरहेको हुन्छौँ। अहिलेको समयमा भन्यो भनेदेखि त अहिले झन् अझै कोरोना भाइरसले चाहिँ अहिले धेरै भनौँ न, अघि भर्खर हामीले गवाई पनि सुन्यौँ है हाम्रो आदरणीय सिस्टरबाट, भनौँ न यो भाइरसको कारणले पनि अहिले कतिको त कामहरू छोड्ने पनि, काम नपाउने कुराहरू पनि भइरहेको छ, कति डिप्रेसनमा भएर गइरहेको छ। तर यो वचनले चाहिँ आज तपाईँ र मेरो जीवनमा अहिले पनि बोलिरहेको छ कि परमेश्वरले हाम्रो यो समयमा पनि जुटाउनुहुन्छ। आमेन। किनभने परमेश्वर चाहिँ यहोवा परमेश्वर, जुटाउने परमेश्वर हुनुहुन्छ भनेर बाइबलले भन्दछ। परमेश्वरले चाहिँ यसरी भन्नुभएको छैन कि तिमीहरूसँग भएको आधारमा जुटाउँछु भन्नुभएको छैन, तर उहाँले चाहिँ मेरो महिमाको सम्पत्तिको आधारमा म तिमीहरूलाई दिनेछु। फिलिप्पी 4:19 यहाँहरूले पढ्नु भनेदेखि पाउनुहुन्छ त्यो कुरालाई। He will provide as per riches of his glory. उहाँको महिमा अनुसार हामीलाई दिनुहुन्छ। हामीमा भएको कुरा भन्दा पनि बढी उहाँले दिन सक्ने परमेश्वर हुनुहुन्छ। यो समयमा पनि हामीलाई जुटाउने परमेश्वर हुनुहुन्छ। किनकि त्यो झाडी मुनि जब एलिया चाहिँ निराश भएर थकित भएर प्रार्थना गरेर सुतेको थिए, त्यो समयमा तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने उठेर खाऊ। तिनले यताउता हेरेर आफ्नो टाउको नेर ताता भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराही देखे। ती खाएर तिनी फेरि ढल्के। अनि यहाँनिर पाउँदछौँ कि उनी निदाएको मात्रै थिए, तब एउटा स्वर्गदूत आएर चाहिँ परमेश्वरले यहाँ पठाउनु भएको छ स्वर्गदूत, अनि तिनलाई छोएर चाहिँ उठाएर चाहिँ उठ भनेर चाहिँ भनौँ न उसलाई भनिरहेको पाउँछौँ। अनि जब एलिया चाहिँ त्यो निन्द्राबाट बिउजे अनि यताउता हेर्दाखेरि टाउको नजिकमा भनौँ न टाउको लिएर चाहिँ तातो भुङ्ग्रामा परेको रोटी र एउटा पानीको सुराही देखे भनेको छ। अनि दोस्रो चोटि पनि फेरि स्वर्गदूतले त्यसरी नै त्यो दूत आएर चाहिँ एलियालाई उठाएर चाहिँ फेरि पनि खाऊ, किनकि तिम्रो निम्ति यात्रा धेरै लामो छ भनेर चाहिँ भनेको कुरा पाउँदछौँ। अनि एलिया उठेर फेरि त्यो भनौँ न रोटी र सुराहीको पानी खाए। अनि त्यो खाएर चाहिँ के पाउँछ, त्यो परमप्रभुका स्वर्गदूतले फेरि आएर यहाँ दोस्रो पल्ट जुन कुरा फेरि खाऊ भनेर भनेको पाउँछ। अनि त्यो खाएपछि यसैले तिनी उठेर खानपान गरे। अनि खाएपछि त्यही भोजनको बल पाएर चाहिँ 40 दिन र 40 रात यात्रा गरेर चाहिँ परमेश्वरको पर्वत होरेब पर्वत यानि कि सिनै पर्वतमा पुगे भनेको छ। अब यो विशेष हामीले हेर्नुपर्ने वचन, तपाईँहरूलाई मैले भन्नुपर्ने वचन यति नै हो आजको बिचमा। तर यो वचनबाट हामीले हेर्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा सायद धेरै कुरा हो छ, तर मैले जति कुरा प्रभुबाट पाएको छु यहाँहरूको बिचमा म भन्दैछु कि परमेश्वरले एलियाको त्यो थकावटको बिचमा उनी त्यो मरुभूमिको यात्रा, सङ्कष्टको यात्रामा थिए, हैरान भएको थिए होइन जीवनदेखि, त्यो समयमा पनि स्वर्गदूतद्वारा जुटाउनु भयो। आमेन। स्वर्गदूतलाई पठाउनु भयो परमेश्वरले। भनेदेखि तपाईँ र मेरो यो अनिष्टको सङ्कष्टको समयमा पनि जति यो पृथ्वी अन्धकार भएर जान्छ, तर परमेश्वरले तपाईँ र मलाई त्याग्नुहुन्न। आमेन। विशेष परमेश्वरको वचनले यो कुरा देखाएको छ। आजको दिनमा पनि एलियालाई जसरी परमेश्वरले साथ दिनुभयो नि, यदि तपाईँ र म पनि परमेश्वरलाई चाहिँ पछ्याउँछौँ भने, उहाँमाथि आशा गर्छौँ भने, उहाँहरूमा आशा गर्ने व्यक्तिहरूको बल चाहिँ परमप्रभुले फेरि नयाँ पार्नुहुनेछ। आमेन। परमेश्वरमा आशा गर्नेहरूको भनौँ न आशा चाहिँ कहिले निराशा हुने छैन। किनकि यसरी लेखिएको छ कि पहिलो पत्रुस 2:6 पनि, हेर सियोनमा एउटा छानेको बहुमूल्य पत्थर म भनौँ न बसाल्दैछु, जसमा भरोसा गर्नेहरू चाहिँ कहिले निराशमा पर्ने छैन, शर्ममा पर्ने छैन।
परमेश्वरमा भरोसा तपाईँ र मेरो छ भने चाहिँ नि तपाईँ र म सायद त्यो निराशको यात्रा, मरुभूमिको यात्रा भएर जान्छौँ होला, तर त्यो कुराको भनौँ त्यो समस्याबाट पनि परमेश्वरले तपाईँ र मलाई भोलिको दिनमा आउने समस्यादेखि तयार पार्दै गर्नुभएको हुन्छ। जब सङ्कष्ट आउँछ नि, सङ्कष्टले चरित्र उत्पन्न गर्छ भन्छ बाइबलले। अनि चरित्रले चाहिँ भनौँ न, सङ्कष्टले धैर्यता, धैर्यले चरित्र, अनि जब चरित्रले चाहिँ के गर्छ, आशा उत्पन्न गर्छ, जुन आशाले चाहिँ हामीलाई निराशा बनाउने छैन। आमेन। परमप्रभु चाहिँ त्यो जसरी एलियालाई चाहिँ स्वर्गबाट आगो झारेर उत्तर दिनुभयो, त्यहीबाट हामी बुझ्न सक्छौँ कि परमप्रभु चाहिँ यति शक्तिशाली हुनुहुन्छ कि स्वर्ग र पृथ्वीमा चाहिँ उहाँको नै राज्य चल्छ। परमेश्वरले फर्काउन चाहँदै हुनुहुन्थ्यो त्यो झुटो देवताहरूलाई पछ्याउने व्यक्तिहरूलाई चाहिँ उहाँमा फर्कोस् भन्ने चाहँदै हुनुहुन्थ्यो। तर त्यो व्यक्तिहरूले परमेश्वरको कामलाई देखे तापनि कठोर भएको छ। भनौँ न, आहाब राजाले देख्दा देख्दा पनि कठोर भएको छ। तर तपाईँ र म चाहिँ यो परमेश्वरको वचनबाट पनि हामीमा विश्वास आएको छ। यो विश्वास चाहिँ हाम्रो शक्तिशाली विश्वास हो। यहाँ रोटी खाएको कुरा पाउँछौँ। एलियाले त्यो रोटी खाएर अनि पानी खाएको कुरा पाउँछौँ। जब रोटी र पानी खाए अनि बल पाएको छ शरीरमा। त्यसरी नै आज अनुग्रहको समयमा छौँ। ख्रीष्टको अनुग्रहले अझै पनि तपाईँ र मलाई शक्तिशाली रूपमा उहाँको पवित्र आत्माको शक्तिमा चलाउँदै लाँदै हुनुहुन्छ। अहिलेको यो समय चाहिँ उहाँको अनुग्रहमा भर पर्ने व्यक्तिलाई अझ धेरै उहाँले सहायता गर्नुहुन्छ। यहाँनिर हामी पाउँछौँ रोटीलाई चाहिँ अब यो बाइबल अनुसार म बुझाउन चाहन्छु, परमेश्वरको वचनको रूपमा हामी बुझ्न सक्छौँ। जब हामी परमेश्वर स्वयंले भन्नुभएको छ यूहन्ना 6:35 म चाहिँ स्वर्गबाट आएको जिउँदो रोटी हो भनेर उहाँले भन्नुभएको छ। अनि येशू चाहिँ स्वयं जिउँदो रोटी, उहाँलाई चाहिँ तपाईँ र मैले चाहिँ लिएको विश्वास गरेको कारणले गर्दाखेरि, ख्रीष्टको रगतको छाप आएको तपाईँ र मेरो जीवनमा आएको कारणले गर्दाखेरि चाहिँ तपाईँ म चाहिँ चाहे शरीरमा जे भए पनि आत्मामा चाहिँ हामी सुरक्षित छौँ। आमेन। आत्मिक बल चाहिँ तपाईँ र ममा भनौँ न संसारलाई जित्ने शक्ति चाहिँ परमेश्वरले दिनुभएको छ। किनकि जिउँदो रोटी येशू चाहिँ तपाईँ र ममा हुनुहुन्छ नि त। त्यही कारणले गर्दाखेरि संसारको भोजनले क्षणिक भनौँ न भौतिक भोजनले क्षणिक तृष्णा भोकलाई मेटाउँछ भने ख्रीष्टलाई लिने व्यक्ति चाहिँ अझै शक्तिशाली हुन्छ। किनकि परमप्रभुमा आशा गर्नेहरू चाहिँ यशायाह 41:10 तपाईँहरूले 41:31 तपाईँहरूले पाउनुहुन्छ। परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन्, तिनीहरू दगुरेर पनि थाक्ने छैनन् भनेको छ। तिनीहरू हिँड्ने छन् तर पनि मूर्छा पर्ने छैनन्। प्रिय हो, अब यो अन्धकारको समयमा जति अँध्यारो भएर गइरहेको छ पृथ्वीको भनौँ न कार्यहरू चाहिँ शैतानको कुराहरूले, अन्धकारको कुराहरूले, पापको कुराहरूले ढाकेर गइरहेको छ। तर यो समयमा चाहिँ हामी चाहिँ अझै अझै ज्योति छर्दै जान्छौँ। आमेन। किनकि ख्रीष्टलाई चाहिँ हामीले लिएको छौँ नि त, पक्रेको छौँ। त्यसरी नै एलियाले पानी खाएको छ। पानीलाई पनि म बुझाउन चाहन्छु कि पानीलाई चाहिँ यो बाइबलले भनौँ न येशू स्वयंलाई पनि जिउँदो पानीको मूलको रूपमा तपाईँहरूले भनौँ बाइबलबाट येशू स्वयंलाई चाहिँ जिउँदो पानीको मूलको रूपमा भनेर प्रस्तुत गरिएको छ। अनि त्यसरी नै पवित्र आत्माको रूपमा पनि हामी बुझ्न सक्छौँ। अनि पवित्र आत्मा जब तपाईँ र ममा आउनुहुन्छ नि, अनि मात्रै तपाईँ र ममा भनौँ न त्यो शक्ति आउन सक्दछ, परमेश्वरको निम्ति गर्नु सक्ने शक्ति, सेवकाई गर्नु सक्ने पवित्र आत्माको भनौँ न हामी पवित्र आत्माको शक्ति उहाँसँगको हाम्रो भनौँ न सम्बन्ध छैन भनेदेखि चाहिँ विश्वासी जीवनमा गर्नुपर्ने मेन कुरा हामी परमेश्वरलाई चढाउनु पर्ने आराधना हामी चढाउन सक्दैनौँ। अनि पवित्र आत्माले चाहिँ मण्डली दह्रो बनाउने काम गर्दछ। त्यही कारणले गर्दाखेरि चाहिँ पवित्र आत्मा र परमेश्वरको वचन जुन चाहिँ जिउँदो रोटी हो, त्यो कुरालाई हामीले विशेष जान्यौँ भनेदेखि चाहिँ बेस्ट त्यही कुरा हो। त्यही कुराले चाहिँ परमेश्वरको वचनले चाहिँ सबै कुराहरूलाई अहिले भनौँ न तपाईँ र मेरो जीवनमा आउने समस्यामा सामना गर्ने शक्ति दिन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ म बिरामी हुँदाखेरि, तपाईँ म निराश हुँदाखेरि, तपाईँ म भनौँ न एक्लोपन महसुस गर्दाखेरि चाहिने वचन तपाईँ र ममा हुनुपर्छ, किनकि वचन छैन भने तपाईँ र म हारेको विश्वासी जीवन जस्तै हुन्छौँ। किनकि ख्रीष्ट स्वयंलाई परीक्षा आउँदाखेरि वचनले उहाँले डाँट्नु भएको थियो। हुन त यहाँहरूले त्यो शिक्षाहरूलाई सुनिराख्नु भएको छ, तर आजको समयमा पनि तपाईँहरूलाई यो वचन फेरि पनि परमेश्वरले भनौँ न मद्वारा सायद होइन, मलाई यही बोल्ने तपाईँहरूको बिचमा एक प्रकारको आत्मामा भएको कारणले गर्दा बाँड्दैछु। यहाँनिर एलिया चाहिँ एकदम डराएको थियो, उनी चाहिँ भागेर गएको थियो। उनलाई त्यो डरको आत्माले यस्तो पक्रेको थियो कि अब म योबाट छुटकारा पाउनै सक्दिनँ भन्ने थियो, हरेस खाएको थियो। एउटा भनाइ छ नि, मान्छेले हरेस चाहिँ नखाओस् तर हर्लिक्स खाओस् भन्छ नि। हर्लिक्स खानु राम्रो होइन। कतिजना विश्वासी डिप्रेसन भएर अहिलेको समयमा आत्महत्याहरू पनि गऱ्यो भन्ने कुराहरू सुन्छौँ, तर तपाईँ र म चाहिँ त्यस्तो गर्दैनौँ, किनकि जिउँदो परमेश्वरलाई तपाईँ र मैले चिनेको छौँ नि त। एलियाले, मोसाले, याकुबले, अब्राहमले चिनेको परमेश्वरलाई हामीले चिनेको छौँ। त्यो बन्धनको आत्मा जब एलियामा भनौँ न जिजबेलको आत्माले समाएको थियो, तपाईँहरूले प्रकाश 2:20 पढ्नु भनेदेखि त्यहाँनिर पाउन सक्नुहुन्छ, जिजबेलको अर्थ तपाईँहरूलाई पाउन सक्नुहुन्छ, जसले चाहिँ परमेश्वरको जनहरूलाई भनौँ पाप गर्नतर्फ लगाइदियो, मूर्ति पूजातर्फ लगाइदियो, व्यभिचार गर्ने कुरातर्फ लगाइदियो, परमेश्वरतर्फ भन्दा पनि अविश्वासको कुरा भ्रममा लगाइदियो। अनि उसले चाहिँ आफैलाई अगमवादिनी भन्छ। अब त्यो झुटो जिजबेलको आत्मा, त्यो डरको आत्मा, त्यो खास्टोले चाहिँ एलियालाई पक्रिरह्यो। अब त्योबाट छुटकारा पाउनु पर्ने थियो एलियाले। तब छुटकारा पाउनुको लागि एउटै मात्र उपाय थियो कि उसले त्यतिखेर सक्यो कि जब परमेश्वरले उसलाई पानी र रोटी जुटाउनु भयो नि स्वर्गदूतद्वारा, त्यो खाएपछि तिनले बल पाए भनेको छ। हेर्नुहोस्, पवित्र आत्माद्वारा शक्ति पाए। यसको मतलब जब तपाईँ र म चाहिँ त्यो एलिया जस्तै एक ठाउँमा विश्राम गरेको छ, त्यहाँ हामी अमरिसको झाडीमुनि, अनि त्यो झाडीमुनि रहेर प्रार्थना गरे परमेश्वरमा। अनि उनले जब त्यो विश्रामको साथ परमेश्वरमा प्रार्थना गरे नि, अनि रोटी पानी खाए, त्यसको बल पायो भनेको छ। यसको मतलब तपाईँ र म पनि परमेश्वरमा विभिन्न कुराले सायद थकित छौँ भने विश्राम गर्नु आवश्यक छ, किनभने विश्रामको दिन त्यही भएर तोकिएको छ सन्डे। आज तपाईँहरू सन्डेमा हुनुहुन्छ है, परमेश्वरको आराधना गर्ने दिन। यो चाहिँ सबैको लागि महत्त्वपूर्ण कुरा हो प्रिय मण्डली। अनि सबातको दिनमा चाहिँ परमेश्वरलाई समय दिइरहेको छौँ। अनि परमेश्वरमा विश्राममा रहेर जब हामी परमेश्वरको वचनलाई सुन्छौँ नि, त्यो चाहिँ जिउँदो रोटी हामी खाइरहेको हुन्छौँ। अनि त्यो साथसाथै पवित्र आत्माको शक्ति जब हामीमा आउँछ नि, तब मात्र त्यो भनौँ न दुष्टको आत्मा, अन्धकारको शक्तिको आत्माबाट हामीले तोड्न सक्दछौँ त्यो कुरालाई। अनि ख्रीष्टको विजयलाई हामी घोषणा गर्न सक्दछौँ। पवित्र आत्माको शक्ति, परमेश्वरको वचन, साथसाथै विश्राम भनेर मैले तिनवटा कुरा तपाईँलाई समाधानको कुरा पनि यहाँ बताएको छु। यति कुरा हामीमा भएन भनेदेखि त्यो डरलाग्दो जब समय आउँछ नि, तपाईँ र म चाहिँ भनौँ न मूर्छा पर्नेछौँ। तर यो कुरा चाहिँ तपाईँ र ममा छ भनेदेखि जस्तै अन्धकारको परिस्थिति किन नहोस्, तपाईँ र मलाई ख्रीष्टले भन्नुभएकै छ कि तिमीहरूले संसारलाई जितेकै छौ, तिमी किन निराश हुन्छौ? परमेश्वरको वचनले भन्नुभएको छ, तिमी किन निराश हुन्छौ? जहाँ बाटो छैन म तिमीहरूको निम्ति बाटो बनाइदिनेछु। आमेन। तपाईँले यशायाह 43:19 तपाईँले पढ्नु भने पाउनुहुन्छ, म एउटा नयाँ कुरा गर्दैछु जो अब हुन आउँदैछ, के तिमीहरूलाई त्यो जान्दछौ? के तिमीहरू देख्दैछौ कि म मरुभूमिमा चाहिँ एउटा बाटो बनाउँदैछु अनि त्यो उजाड भनौँ न सुक्खा जमिनमा चाहिँ पानी बगाउँदैछु। नहुने बाटै नदेखेको ठाउँमा पनि परमेश्वरले तपाईँ र मेरो निम्ति बाटो बनाउन सक्नुहुन्छ। त्यसो भनेदेखि तपाईँ र म यो समस्यादेखि म कहिले उठ्न सक्दिनँ भन्ने होइन, किनकि परमेश्वर चाहिँ तपाईँ र म येशू, तपाईँ र मेरो साथमा येशू हुनुहुन्छ, उहाँको आत्मा हुनुहुन्छ। यसै जब उहाँको आत्मा अनि येशू स्वयं तपाईँ र मेरो साथमा पृथ्वीको जगतको अन्तिमसम्म हुन्छु भनेर भन्नुभएको छ भनेदेखि तपाईँ र मेरो विरुद्धमा कोही पनि हुन सक्ने छैन। तपाईँहरूले रोमी 8:31 पढ्नु भनेदेखि पाउनुहुन्छ, यदि परमेश्वर नै हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुने?
अरू कसैले पनि केही गर्नु सक्दैन जब परमेश्वर तपाईँ र मेरो साथमा छ भने। यहोशापात राजाले पनि तपाईँहरूले पाउनुहुन्छ दोस्रो इतिहास 20:6 पाउनुहुन्छ। यसरी प्रार्थना गरे जब अर्को देशको भनौँ न अर्को देशको भनौँ न सैनिकहरू चाहिँ विरुद्धमा युद्ध गर्न आए, त्यतिखेर प्रार्थना गरेको छ, हे परमप्रभु परमेश्वर, तपाईँ नि स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न र भनेर त्यहाँनिर प्रार्थना गरेको पाउँदछौँ। के तपाईँ परमेश्वर नै जाति जातिहरूमा शासन गर्नुहुने परमेश्वर हुनुहुन्न र? हेर्नुहोस्, यहोशापात राजाले विश्वासको कुरालाई घोषणा गरेको छ। उनले चाहिँ परमेश्वरमाथि भरोसा गर्ने कुरालाई घोषणा गरेको छ। यदि तपाईँ हाम्रो साथमा हुनुहुन्छ भने कसैले पनि केही गर्न सक्ने छैन। त्यस्तो प्रार्थना चाहिँ यहोशापात राजाले प्रार्थना गरे। साथसाथै तपाईँ र मैले पाउन सक्दछौँ कि प्रस्थान 14:13 तपाईँहरूले हेर्नु भने पाउनुहुन्छ, मात्र विश्वास गर, नडराऊ, अनि परमेश्वरले तिमीहरूको निम्ति दिनुहुने छुटकारालाई हेर भनेको छ। Stand still and see the salvation of the Lord भनेको छ। तिमीहरू नडराऊ। अहिले विभिन्न यो परिस्थितिहरू छ, हाम्रो विरुद्धमा आउने जति मानिसहरू छ, विरुद्ध गर्ने एलिया पनि एक्लै भएको महसुस गरेको थियो। सायद तपाईँलाई पनि त्यस्तो महसुस हुनसक्छ, म मात्रै घरमा विश्वासी छु, सबैजना विरुद्धमै मात्रै छ भन्ने हुनसक्छ एलियालाई जस्तो। तर when God is with us, परमेश्वर जब हाम्रो साथमा हुनुहुन्छ, no one is against us, कसैले पनि हामीलाई छुन सक्ने छैन। तपाईँहरूले भजन सङ्ग्रह 91 7 पाउन सक्नुहुन्छ, तिम्रो नजिक 1000 लोटलान भनेको छ र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर त्यो तिम्रो नजिक आउन सक्ने छैन भनेको छ। हेर्नुहोस्, तर तिम्रो आँखाले मात्रै हेर्नेछौ, अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ भनेको छ। आमेन। हेर्नुहोस् कति शक्तिशाली कुरा परमेश्वरले तपाईँ र मलाई प्रतिज्ञाको कुरा दिनुभएको छ। तिम्रो शत्रुहरूको सामुन्ने म भोज तयार पार्नेछु भन्नुभएको छ परमेश्वरले। हेर्नुहोस्, एलिया राजा एक्लै थिए, शत्रुहरू धेरै थियो, तर हेर्नुहोस् एलियाको निम्ति परमेश्वरले अचम्मको काम गर्नुभयो। त्यो शत्रुहरूले गरेको केही कुराले विजय गर्नु सकिने थिएन, सकेन, किनकि परमेश्वर जवाब दिनुहुने, सङ्कष्टको समयमा उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि प्रिय मण्डली हो, म समयलाई धेर नलिकन म अन्तिम कन्क्लुजनमा आइसकेको छु। मैले भन्न चाहेको यही कुरा हो, जसरी एलिया चाहिँ त्यो भोजनको बल पाएर, त्यो पानी खाएर, त्यो शक्ति पाएर चाहिँ 40 दिन 40 रात, हेर्नुहोस् त्यतिको समयमा के म चाहिँ हिँड्नु सक्थेँ होला? अहिले कल्पना गरौँ होइन, तपाईँहरूले आफूलाई सोच्नु भनेदेखि अचम्म लाग्छ होला। त्यति खाएकोले गर्दाखेरि 40 days and 40 nights, यो त्यत्रो लामो यात्रा, यो 40 भन्ने नम्बर चाहिँ इम्पोर्टेन्ट छ बाइबलमा, जसले चाहिँ एउटा ट्रायल, एउटा समस्या भन्ने कुरालाई पनि देखाउँदछ। यो 40 दिनको समय चाहिँ बाइबलमा धेरै ठाउँमा लेखिएको छ। म त्यो कुरालाई अहिले डिस्क्राइब गरिराख्दिनँ, समय छैन। जस्ट यति मात्रै भन्न चाहन्छु, त्यो लामो यात्रा त्यो बल पाएर गर्न सके अनि आफ्नो गन्तव्यमा परमेश्वरको पर्वतमा पुगेको कुरा छ। हेर्नुहोस्, तपाईँ र म पनि जब परमेश्वरको वचनलाई लिन्छौँ, पवित्र आत्मिक शक्तिलाई लिन्छौँ, तब मण्डलीमा एकता आउँछ अनि एकअर्कालाई आदर गर्ने कुरा आउँछ, पवित्र आत्माको फल आएको हुन्छ, घमण्ड आउँदैन, विश्वास आउँछ, शक्ति आउँछ, परमेश्वरको उत्साहको कुरा आउँछ। जे होस्, यहाँहरूको माझमा म आज सङ्गति गर्दै गर्दाखेरि परमेश्वरको उपस्थितिलाई मैले अनुभव गरिरहेको थिएँ, एकदमै आनन्द लागिरहेको थियो। एकदमै जवानहरू पनि हुनुहुँदो रहेछ। तपाईँहरू मण्डलीको एकदमै खम्बा हुनुहुन्छ। आफ्नो मण्डलीको भनौँ न परमेश्वरले दिनुभएको गोठाला साथसाथै लिडर्सहरूमा रेस्पेक्ट सायद यहाँहरू सायद बढ्नु भयो भनेदेखि अनि पवित्र आत्माको कुरालाई लिएर होइन, वचनलाई लिएर बढ्नु भनेदेखि त यहाँहरूको मण्डलीमा परमेश्वरको आशिष निश्चित रहने नै छ। परमेश्वर किनकि तपाईँ हाम्रो साथमा हुनुहुन्छ भने कोहीले पनि केही पनि गर्न सक्ने छैन। त्यस कारणले गर्दाखेरि पवित्र आत्माको तरवारलाई, जो चाहिँ परमेश्वरको वचनलाई धारण गरौँ। दिनहरू खराब छ, बाइबलले भनेको छ, समयको सही सदुपयोग गर भनेको छ। दिनहरू खराब छ अनि परमेश्वरको यही वचनहरूले हामीले उत्साह पाऊँ, एकअर्कालाई हामीले प्रेरणा दिउँ। जे होस्, परमेश्वरलाई महिमा होस्। मैले वचनको कन्क्लुजन म यहीँ गर्न चाहेँ।
जब हामी परमेश्वरको कुरालाई चुन्छौँ, उहाँको वचनलाई लिन्छौँ, योभन्दा बेस्ट कुरा विश्वासी जीवनमा केही पनि छैन। म भन्न चाहन्छु, मैले 17 इयर्सदेखि मैले सन्डे स्कुलदेखि भनौँ न एउटा विश्वासको जीवन सुरु गरेँ। अनि 21 इयर्समा चाहिँ मैले अलिकति भन्न चाहेँ, जस मैले यो आफ्नो प्राइडनेसको निम्ति भन्न चाहिनँ। म 21 वर्षको उमेरमा म क्याम्पमै हुँदाखेरि एउटा पास्टर सेवकाईमा उत्रेँ। त्यसरी म युएसमा आएँ। यहाँ पनि मैले आएर भनौँ न एउटा सेवकाईको दौडानलाई मैले जब स्थिर राखिरहेँ नि, परमेश्वरले मलाई त्यही ठाउँमा यहाँ पनि बढाउँदै हुनुहुन्छ। जे भए पनि परमेश्वरको योजना पुरा हुँदैछ। अनि यही नै परमेश्वरको योजना पुरा गर्नु नै विश्वासी जीवनको मेन उद्देश्य हो। आमेन। त्यही कारणले गर्दाखेरि जब हामी परमेश्वरलाई चुन्छौँ नि, त्यो चाहिँ सबैभन्दा उत्तम कुरालाई हामीले चुनेको हुन्छौँ। अनि यही नै हाम्रो मुख्य कर्तव्य पनि हो। प्रिय मण्डली हो, परमेश्वरले यहाँहरू सम्पूर्णलाई धेरै धेरै आशिष गर्नुभएको होस्। यो एलियाको जीवनबाट धेरै कुराहरू हामीले बुझ्न सक्छौँ, तर पनि अन्तिममा यही कुरा भन्न चाहन्छु, सङ्कष्ट आउँदाखेरि नआत्यौँ, नमात्यौँ, होइन? समस्या आउँदाखेरि त्यो ट्रायलमा चाहिँ पास गर्नको निम्ति अघि मैले भने नि, परमेश्वरको वचनको शक्तिले मात्र त्यो अन्धकारको, त्यो डरको आत्माहरूमाथि तोड्न सक्छौँ। प्रिय मण्डली हो, त्यो हामी माथि कैद गर्ने, हामीलाई निराश बनाउने आत्माहरूमाथि, डिप्रेसनको स्पिरिटमाथि भिक्ट्री पाउन सक्छौँ। तर तपाईँ र मैले चाहिँ मुखले घोषणा गर्नुपर्छ। जसरी एलियाले साहसाथ प्रार्थना गरे, घोषणा गरे, तपाईँले पनि विजयलाई घोषणा गर्नुहोस्, परमेश्वरको आशिषलाई घोषणा गर्नुहोस्, तपाईँको परिवारमा, मण्डलीमा सकारात्मक कुराहरूलाई घोषणा गर्नुहोस्। मुखले हार बोलेर विजयको आश गर्दा हुँदैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन हामी जब बुझ्छौँ नि, सुन्छौँ, त्यसलाई सही प्रकारमा जब प्रयोग गर्छौँ, तब मात्र हामी त्यो कुरालाई हामी देख्दै चाहन्छौँ। एक दुईचोटि सायद हामीले उत्तर पाएको महसुस हुँदैन होला, तर परमेश्वरले आफ्नो बेस्ट त्यो ब्याक साइडमा चाहिँ तपाईँ र मेरो निम्ति असल भलाइको निम्ति काम गरिराख्नु भएको हुन्छ। यस कारणले गर्दा प्रिय मण्डली, आजको यो वचनद्वारा, एलियाको जीवनद्वारा हामीलाई उत्साह मिलेको छ। म आशा गर्छु परमेश्वरले आजको यो समयमा पनि यो वचनद्वारा हामीलाई यही कुरा भन्दै हुनुहुन्छ। हामी त्यो ब्याकस्लाइड हुने झुटो कुरामाथि विश्वास गर्ने होइन, केवल परमेश्वर सत्यबाट हुनुहुन्छ भन्ने कुरा आजको वचनले फेरि पनि तपाईँ र मलाई ऊर्जा दिएको छ। परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। सायद मैले बोल्दै जाँदाखेरि कति कुराहरू गल्ती भएको छ भनेदेखि, भुलटुट बोलेको छ भनेदेखि परमेश्वरले मलाई क्षमा दिनुभएको होस् र यहाँहरू साथै यहाँहरू सम्पूर्णले पनि हुन्छ। सम्पूर्णलाई यसरी भेट गर्न पाउँदा एकदमै खुसी लागेको छ। यहाँहरूले आगामी दिनमा भनौँ न हाम्रो निम्ति प्रार्थनामा सम्झिराख्नु राख्नुहोला, हाम्रो सेवकाईको निम्ति, परिवारको निम्ति। अनि म पनि, मेरो परिवारले पनि, मण्डलीले पनि यहाँहरूको निम्ति प्रार्थनामा सम्झिने रहनेछ। हवस् त, यो समयको लागि, यहाँहरूको धैर्यताको लागि धेरै धन्यवाद। यो भन्दै यो समय फेरि पनि हाम्रो आदरणीय पास्टरज्यूलाई दिँदै बिदा हुन चाहन्छु। जय मसीह।